सफाइ पायो भने पनि, छुट पायो भने पनि मेरो लागि त्यो निर्णय पनि अपत्यारिलो हुन्छ। किनभने हामीले हाम्रो राजनीतिलाई कानुनभन्दा माथि राखिसक्यौँ, पटक पटक राखिसक्यौँ।
दर्शकवृन्द, मेकिङ नेपालमा यहाँहरूलाई स्वागत गर्दछु। आज हाम्रो साथमा हुनुहुन्छ श्री शमशेर जबरा, 62-63 सालको पूर्व मन्त्री। यहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद, नमस्कार।
नमस्कार। आजका विषयवस्तु अन्तर्गत रहेर हामीले कुराकानी गर्नुपर्दा आज निर्मला हत्याकाण्डका डिएसपीको सफाई हुने दिन छ अथवा न्यायालयबाट उहाँलाई सफाई हुँदैछ, यसबारेमा यहाँको भनाइ के छ?
हेर्नुहोस्, म के भनिरहेको छु भने 62-63बाट जे जति काण्डहरू भए ती काण्डको स्रोत के हो भने राजनीति। राजनीति अपत्यारिलो भयो। किन मान्छे ट्रान्सफर हुन्छ, किन मान्छे प्रमोट हुन्छ, के कति मापदण्ड कसरी लागू हुन्छ भन्ने खास गरी सरकारी चाहिँ नि कानुन तथा न्याय अवस्थामा ती पत्यारिलो छैनन्। अब डिएसपी साहबले प्रमोसन पाउने कि डिएसपी साहबले सरुवा पाउने कि छुट पाउने, कानुनी एक्सनबाट छुट पाउने, ती मापदण्डहरू त्यस्तो प्रष्ट छैन अहिले। सरकारलाई जे मन लाग्यो त्यही गर्ने हो। त्यसैले म चाहिँ अचम्म पर्नुपर्ने मलाई केही तुक छैन यसमा।
अहिले पनि निर्मला हत्यारा त बजारमा घुमिराखेको अथवा न्याय निर्मलाले नपाएको अवस्था हो नि, यसलाई कसरी चित्रण गर्नुहुन्छ?
आम जनताले न्याय पाएका छन् र त्यो निर्मला हत्याकाण्डमा न्यायोचित काम भयो भन्ने पत्यारिलो छैन अहिले पनि। सरकारले पत्याए पुग्यो। मेरो लागि यो अवस्थामा यो साधारण। अब भोलि चाहिँ नि सरकारले के चाहिँ नि निर्णय गर्छ, कुनै केही वैज्ञानिक मापदण्ड आछ र? खास गरी यो पुलिस प्रशासनमा चाहिँ एउटा विचार गर्नुहोस् न, त्यो एउटा संरचना हो, सङ्गठन हो है। आइजी एआइजी सबै चाहिँ नि खाली राखेर अब डिआइजीबाट प्रमोट गर्ने भनेपछि कहीँ न कहीँ सङ्गठनात्मक हिसाबबाट सरकारी त्रुटि त भएन है। त्यसले चाहिँ नि प्रशासनलाई के गर्छ भन्ने त्यो चिन्ता सरकारमा भएको म देख्दिनँ। यो उद्दण्डता संविधानदेखि नै चाहिँ नि संविधान बनाउनेदेखि या संविधान बन्ने क्रममा या 62-63 को आन्दोलनकै क्रममा यो देखिसकेका छ। नयाँ कुरा केही भएन कि यो स्वाभाविक भयो। अस्वाभाविकतामै स्वाभाविकता देख्न हामीलाई बाध्य भयौँ हामी।
यो भनाइ पनि छ, केही मानिसहरूले सरकार स्वयंका सरकारका केही मान्छेहरू पनि यसमा संलग्न छन् भन्ने कुरा छ र केही मानिसले त गृहमन्त्रीलाई नै अथवा उहाँका आफन्त नजिकका अथवा कोही उहाँकै संरक्षणका मान्छे हुन् भन्ने पनि कता कदाचित कुरा आएकै छ। यहाँले चाहिँ कसलाई देख्नुहुन्छ? यहाँले यसबारे कुनै स्टडी गर्नुभयो?
यस्तो हेर्नुहोस् है, यो अड्कलबाजी भयो है।
अड्कलबाजी
आँकडा कहाँबाट आउनुपर्ने यसमा भने आधिकारिकबाट है।
आधिकारिक गर्ने सरकार, अनि सरकारले नै जोगाउन लागेको छ भन्ने कुरा छ नि त बजारमा।
अधिकार गर्ने अब सरकारले जोगाउन लाग्छ कि सरकार यसमा अक्षम भयो कि सरकारले चाहिँ नि आफ्नो निर्णयहरू धान्न नसक्ने भयो कि है। यो लुज टक भन्छ नि, अब तपाईँलाई एउटा लाग्यो मलाई एउटा लाग्यो, यही हुनैपर्छ भन्ने त त्यो किसिमको विश्वास यो अवस्थाले दिलाउँदैन के। हाम्रा नेतृत्वहरू कानुनभन्दा माथि भए, त्यसैले नवसामन्ती भए भन्छु।
हजुर,
अब यो जनताका बेच्ने कुरा हो, अब कर्मचारी तन्त्रले त्यो बेच्ने कुरा आएन, पार्टी तन्त्रले बेच्ने हो, पार्टी तन्त्रले जे भन्यो त्यही हो।
त्यही हो। गृहमन्त्री रामबहादुर थापा जतिखेर चर्चित हुँदाहुँदै उहाँले साना माछालाई मात्रै सजाय भयो, यो देशमा ठुला माछालाई त कसैले लाएनन्, म त लाउँछु भनेर चर्चित हुनुभएका गृहमन्त्री पछि काण्डै काण्ड हुँदै जाँदा निर्मला काण्डसम्म एउटा पनि सोल्युसन निकाल्न नसक्नु पछाडिको कारण जनता पार्टी अथवा अहिलेको सिस्टम कमजोर हो कि भन्ने आशंकाको घेरामा छ। वास्तवमा यहाँको नजर, यहाँको आँखाले चाहिँ के देख्दछ?
यो सिस्टमै होइन। सिस्टम भने एउटाले परिभाषा दिएको थियो अथोरिटेटिभ एलोकेसन अफ भ्याल्युज छ कि मूल्यहरूको आधिकारिक वितरण। यो कुन मूल्य बाँडिरहेछ यो अवस्थाले, यस्तै अब मूल्य हो यो भइपरि आउने
उहाँहरूले त भन्नुहुन्छ त हामीले भोट ल्याएर जनताले हामीलाई चुनाव दिएर दिएको, we are authorize people, we can do many things in this country भनिराख्नु भएको छ।
होइन।
यस विषयमा यहाँको तर्फबाट चाहिँ के छ?
राजनीति शास्त्रले यस्तो चाहिँ नि प्रजातन्त्रलाई चुनावी प्रजातन्त्र भन्छ है।
यो त लोकतन्त्र होइन र? उहाँहरूले त प्रजातन्त्र पनि स्वीकार्नुहुन्न नि।
खै अब यो लोकतन्त्र उहाँहरूले नस्वीकार्ला, म त प्रजातन्त्रै भन्छु होइन।
प्रजातन्त्रको अर्थ राजाको साथका प्रजा हुन्थ्यो, यहाँको त अहिले राजा नहुनु भएको अवस्थामा यो लोकतन्त्र होइन र?
लोकतन्त्र भन्नु र प्रजातन्त्र भन्नु मेरो लागि एउटै हो। इन्डियाले लोकतन्त्र भन्ने के त भन्दाखेरि चाहिँ नि विदेशी राजाका प्रजा थिए उहाँहरू, त्यसैले प्रजातन्त्र भन्नु भएन।
हजुर
हाम्रो त राजै थिए क्यारे अस्तिसम्म पनि, अझ पनि छन् होइन।
हजुर।
हामीलाई प्रजातन्त्र भन्न लाज लाग्दैन।
अहिले पनि यहाँलाई लोकतन्त्रभन्दा प्रजातन्त्रमै खुसी हुन चाहनुहुन्छ,
मेरो लागि एउटै शब्द हुन् है।
एउटै अलमोस्ट सिमिल्यारिटी भन्ने बुझिन्छ।
अब लोकतन्त्र भएर म बढी प्रजातन्त्रवादी हुँदिनँ, हेर्नुहोस् है।
हजुर
प्रजातन्त्रलाई प्रजातन्त्रै भन्छु म। जुन पश्चिमा हिसाबको प्रजातन्त्र चुनावबाट आउने होइन, स्वतन्त्र न्यायालय है, सक्षम सरकार, निर्वाचित सरकार है, प्रतिनिधिमूलक संसद है, त्यो प्रजातन्त्रमा पनि हुन्छ।
हजुर। एक खालको मानिसको भनाइ पनि छ नि, जबसम्म निर्मला पन्तले न्याय पाउँदैनन् तबसम्म अहिलेको सिस्टम पद्धतिप्रति हामी विश्वास गर्ने अवस्था रहँदैन भन्ने छ। यो विचारसँग यहाँ सहमत कि असहमत?
निर्मला पन्तले न्याय पायो भने अर्को अन्याय कतै न कतै भइरहेको हुन्छ, पाएका छैनन् होइन। यो त यसको पनि न्याय पाउने पनि प्रोसेस त छ नि, प्रक्रिया त छ नि, प्रक्रियाहरू धेरै कुरा बिग्रिसकेका छ। अहिले निर्मला पन्तको वास्तविक हत्यारा फेला पार्यो भने पनि त्यसमा प्रश्न उठ्ने धेरै कुराहरू छन्, बनाइसके उहाँहरू।
जस्तो जस्तो
अब यो हो कि होइन भन्ने नि पत्यारै गइसक्यो यो व्यवस्थाप्रति होइन।
कुखुरा चाहिँ चोर्ने एउटा सर्वसाधारण अर्ध पागल जस्तालाई पनि पक्रेका यी आदि इत्यादि घटनाले गर्दा शङ्का लाग्ने हो,
होइन, सुन्नुहोस् न, त्यही मान्छेले नै मार्यो रे, तर अहिले अब सरकारले त्यो मान्छेले मार्यो है भन्दाखेरि नपत्याउने जनता धेरै भइसके। अवस्था यस्तो बनाइयो। यो त तपाईँ हामीले हो।
विश्वास गर्ने अवस्था रहेन।
त्यसैले यो अवस्थाप्रति जनताले अविश्वास चाहिँ नि प्रकट धेरै किसिमले गरिरहेछन्। यो निर्मला पन्तको काण्ड पनि एउटा हो।
निर्मला हत्याकाण्ड सँगसँगै अहिले जुन आयोगले प्रधानमन्त्रीका कुराहरू, करप्सनका कुराहरू अगाडि बढाउँदै जाँदा बजारमा विभिन्न किसिमका वाद विवाद छ नि, यसलाई चाहिँ कसरी निहाल्नु हुँदैछ अहिले
यो अवस्थामा त्यो कुरा स्वाभाविक हो भन्छु।
यो अवस्थामा त्यो कुरा भन्नाले
यो अवस्थामा के भन्छ नि, हाम्रा नेताहरू संविधानभन्दा माथि भए, नवसामन्ती भए, यिनले जे भन्ने त्यही नै कानुन भयो होइन।
अख्तियारले यिनीहरूलाई पक्रिन नपाउने?
अब यो त अहिलेदेखि होइन नि त हाम्रो राजनीतिमा विकृति आएको। यहाँ मान्छेले बिर्सी पनि सके। सर्वोच्चले बोलाउँदा, अख्तियारले बोलाउँदा गिरिजाप्रसाद कोइराला स्वयं नगएको, त्यतिखेर त सबैले तारिफ के अरे ताली पिटे नि होइन, ए यसो गर्नुहुन्न, यो त सर्वोच्चको चाहिँ नि अधिकार चाहिँ नि अन्डरमाइन हुन्छ भनेर कसैले भनेर सबैले चाहिँ तारिफै चाहिँ नि गरे, औ गिरिजाबाबु क्या चाहिँ नि आँटिलो होइन।
हजुर, पछिल्लो चरणमा हजुर, त मतलब यिनीहरूले आफूलाई चाहिँ सर्वैसर्वा संविधानभन्दा पनि माथि हरेक कानुनी।
होइन, त्यो राजनीतिको नतिजा 62 63 पश्चातको जुन वातावरण आयो त्यसले त ठाडै देखायो नि।
यहाँलाई यो विजय कुमार गच्छेदारको पक्राउ पछाडि जुन तरुण दलले प्रदर्शन गर्यो नि माइतीघर मण्डलामा, यी प्रदर्शन वास्तवमा के का लागि भइराखेका छन्?
अनि
के जे जे गरे पनि स्वतन्त्र छोडिदिनु भन्ने उहाँहरूको भातृ सङ्गठनको भनाइ हो कि होइन, अब राजालाई हामीले सक्यौँ, अब हामी नै राजा हुन्छौँ भन्ने उहाँहरूको भनाइ हो
अब कतै नै होइन, यसो नि, विजय कुमार गच्छेदारलाई मात्रै किन पक्रेको भन्ने छ यिनीहरूको भनाइ। माधव कुमार नेपाल र चाहिँ नि बाबुराम भट्टराईलाई किन छोडेको भनेर भनाइ त्यो हो होइन, तरुण दल होस् होइन।
तरुण दलको। त्यससँग यहाँको सहमत कि असहमत तरुण दलसँग?
अब अख्तियारको अनुसार फलाना मान्छे चाहिँ नि दोषी छ भनेर भन्यो भने यसलाई पनि ले भनेर भन्ने पनि चाहिँ नि त्यसमा सहमति जनाउनु मिलेन होइन। गिल्टी यो मान्छे दोषी छ भन्ने त अख्तियारको हो, अख्तियारले मुद्दा चलाउने हो, सर्वोच्चले चाहिँ नि त्यसमा छानबिन गर्ने हो अनि फैसला दिने हो। अहिले त वास्तवमा यो बारे छलफल हुनु नपर्ने हो, यो त सबजुडिस हो है। मुद्दा लाग्यो होइन, मुद्दा लागेको सार्वजनिक चाहिँ नि छलफल नगर्नु भन्ने छ तपाईँहरू पत्रकारलाई पनि होइन।
हो,
अहिले नै हामीले चाहिँ नि गिल्टी प्रोनाउन्स त गर्नु मिल्दैन होइन।
मिल्दैन।
मुद्दा लाग्यो बाबा, अब त्यहाँबाट अब छानबिन हुन्छ, तर के छ त भन्दाखेरि तपाईँ हामीले पत्याएनौँ साँच्चीकै राम्रो छानबिन हुन्छ भनेर। किन भन्दाखेरि माधव नेपाल र चाहिँ नि बाबुराम भट्टराईलाई पनि किन नल्याएको त भनेर चाहिँ तपाईँ हामीले सोध्ने होइन।
एउटा क्वेसन
यो नै वास्तवमा प्रजातान्त्रिक छलफल होइन।
अनि सोध्न पाउने अधिकार छैन त जनतालाई, पत्रकारलाई, कसैलाई? विजय कुमार गच्छेदारलाई चाहिँ सजाय मिल्ने अलमोस्ट सिमिलारिटी केसहरूमा, त्यही केसमा माधव कुमार, बाबुराम भट्टराई होइन, पूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरू चाहिँ मजाले आफ्नै हिसाबले कुदिराख्नु भएको छ आफ्नो संसारमा, त ल्याउँदा सबैलाई ल्याउनु पर्ने भन्ने जनताको भनाइ के गल्ती हो त?
गल्ती भन्न पनि मिल्दैन,
यहाँले त भनिराख्नु भएको छ त,
तर यो बारे छलफल सार्वजनिक छलफल गर्ने कुरा आएन। कसैले हालिदियोस् नि त मुद्दा होइन, जनताले उठाउने होइन, यो त सर्वोच्चको केस हो होइन।
जनताले उठाउन त पायो नि त प्रश्न त।
हालिदियोस् नि त मुद्दा, अख्तियारै विरोधमा पनि हालिदियोस् नि त मुद्दा।
हजुर,
त्यसै छ त्यो यो मान्छे दोषी हो भनेर पत्रकारले दोषी भन्दै या पार्टीले चाहिँ नि दोषी भन्दै त्यो कुरा त चाहिँ नि कानुनी प्रक्रियामा मिल्दैन क्या
यहाँलाई चाहिँ के लाग्छ, यी व्यक्तिहरू जो अख्तियारको चाहिँ आँखामा परिसक्नु भएको छ, उहाँहरूले भोलि सफाइ पाउनुहुनेछ कि एक दिन ढिलो छिटो सबैको बास चाहिँ जेलमै हुनेछ यदि करप्सन रहेछ भने?
है। जे भए हेर्नुहोस् है, जे भए पनि म यसमा पत्याउँदिनँ। यो अवस्थै अपत्यारिलो हो। किन आयो?
अवस्थाको
राजनैतिक कार्य के अरे कारणले यिनलाई दोषी ठहराइयो कि होइन साँच्चीकै कानुनी हिसाबबाट ठहराइयो? होइन, कानुनी हिसाबबाट ठहराइयो भने ती दुईजना मान्छे कसरी चोखो बने होइन? त्यसमाथि के भने कसैले जग्गा फर्कायो भन्दैमा त्यो निर्दोष ठहरिने या त्यसमा मुद्दा नलाग्ने, यस्तो आर्बिट्रेरी हो होइन।
जस्तो बालुवाटारको कुरा गर्न खोज्नुभएको होला यहाँले होइन?
आर्बिट्रेरी हिसाबबाट कानुनी निकाय चल्छ भने त्यसलाई पत्याउनै पर्छ भन्ने छैन। प्रतिक्रिया चाहिँ तपाईँहरूले सडकमा जनाउनु भयो,
यहाँलाई चाहिँ के लाग्छ, यी तिनजना व्यक्तिहरू जसको नाम अहिले अख्तियारले लिइरहेछ होइन, अख्तियारले लिइसकेर कारबाही गरिसकेपछि भोलि उहाँ जेलको पिछाडीमा पिछडामा पर्ने सम्भावना छ कि छैन?
कानुनले के भन्छ कुरा त्यो हो।
सम्भावनाको हिसाबले यदि सम्भावनाका आँखाबाट हामीले हेर्ने भने के लाग्छ यहाँलाई, हुँदै हुँदैन कि हुन सक्छ?
म यो हेर्नुहोस् न, यो
लोकतन्त्रले के भन्छ?
हेर्नुहोस् न, उहाँहरूले त्यो के अरे सफाइ पायो भने पनि छुट पायो भने पनि मेरो लागि त्यो निर्णय पनि अपत्यारिलो हुन्छ। किनभने हामीले हाम्रो राजनीतिलाई कानुनभन्दा माथि राखिसक्यौँ, पटक पटक राखिसक्यौँ, त्यो पो दण्डनीय हो।
यसको मतलब सम्भावना छैन, उहाँहरूलाई कुनै भोलि सजाय होला, कुनै चाहिँ कानुनी सजाय होला भन्ने कुरामा यहाँ विश्वास राख्नुहुन्न होइन?
होइन, यसमा पनि विश्वास गर्ने कुरा आएन। साँच्चीकै चाहिँ नि केही कुनै केही त्यही कर्मठ चाहिँ नि अख्तियारका कर्मचारीले आवश्यक सबुत प्रमाण ल्याएर त्यो चाहिँ नि सर्वोच्चले चाहिँ नि मान्ने भएपछि अब सर्वोच्च नै हेर्नुहोस् न,
अख्तियार आयोगले यदि भोलि प्रमाणसहित करप्सनमा उहाँहरूलाई भेटियो भने उहाँहरू जेलको पिँजडामा पर्ने सम्भावना चाहिँ छ कि छैन सबुत भएको खण्डमा?
यहाँ त त्यो मात्रै भएन नि त, सर्वोच्चले पनि मान्नु पर्यो।
सर्वोच्चमा जान्छ होइन मुद्दा, सर्वोच्च पनि त्यति चोखो छ र?
हजुर हजुर, होइन, मानौ एउटा कल्पना गरौँ न, मानौ यी सबै मानिसहरूलाई त्यो अवस्था जो सम्मानीय पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, मन्त्रीज्यू, उप प्रधानमन्त्री, यस्तै ठुल्ठुला व्यक्तित्व यो पहिलोचोटि नेपालको अख्तियारले पक्रेको छ होइन, र भोलि सबै प्रमाणसहित फेला परेको अवस्थामा उहाँहरू जोगिने अवस्था छ छैन, राज्यले जोगाउन खोज्ने छ छैन,
यस्तो हुन्छ, जे पनि छ, अपत्यारिलो छ के मेरो भनाइ। तपाईँले सर्वोच्चले स्वतन्त्र रूपमा काम गर्छ कि गर्दैन, त्यसैमा तपाईँ हामीले प्रश्न चिन्ह राख्यो।
र गरेको खण्डमा चाहिँ जेल पर्ने सम्भावना छ कि छैन?
गरे खण्डमा त्यो आवश्यक चाहिँ नि सबुत प्रमाण पेश हुन्छ कि हुँदैन? हेर्नुहोस् न, अपत्यारिलो अवस्था तपाईँले बनाउनु भएपछि नतिजा यही हुन्छ, मान्छेले पत्याउँदैन होइन। अब निर्मला काण्डमा चाहिँ नि यो भयो अरे, ल यो फलाना चाहिँ नि दोषी भयो अरे भन्दैमा तपाईँ हामीले पत्ता छैनौँ होइन।
छैन।
त्यसैले यो अवस्था नै खोटी छ के। जुन देशमा राजनीति संविधानभन्दा माथि हुन्छ त्यो देशमा यस्तै अवस्था हुन्छ, पत्यारिलो अवस्था छैन। त्यसैले सडकमा मान्छे उफ्रिन्छन्, उफ्रिएको जायज हो कि होइन त्यसमै चाहिँ नि पत्यार छैन होइन, अपत्यारिलो अवस्था छ।
हजुर हजुर, तर सबुत भएको खण्डमा अपत्यारिलो अवस्था हुँदाहुँदै पनि भोलि सबै सबुत भएको खण्डमा पक्कै पनि कानुनभन्दा माथि कोही हुँदैनन्, उहाँहरू पनि पिँजडाले छुन्छ भन्ने कुरामा दुई मत त हुनुहुन्न होला यहाँ पनि।
अब तपाईँ आफै भन्दै हुनुहुन्छ कानुनभन्दा माथि त दुईजना भइसके होइन, बाबुराम भट्टराई र माधव नेपाल भइसके।
होइन, यो त समयले देखाउँछ नि त, हिजो जो कानुनभन्दा माथि थिए आज उहाँहरू कानुन तल छ
अब कानुनभन्दा माथि जग्गा फर्काउने मान्छे भए भएन?
भए।
यही हो अपत्यारिलो अवस्था।
होइन, संसारको इतिहास, पृथ्वीकै इतिहास हेर्ने हो भने पनि हिटलर जस्ता मान्छे, सद्दाम हुसेन जस्ता मान्छेले अन्तत उनीहरूको जीवन आफूले आफूलाई नै सक्नु पर्यो, अल्पायुमै मर्नु पर्यो भनेपछि हाम्रो देशमा पनि त्यति ठुलो तानाशाही त अहिलेसम्म भएको छैन। मनमुटाव एकअर्कासँग चित्त बुझा नबुझ मात्रै कुरा हो र भोलि कानुनी व्यवस्था अनुसार उहाँहरू साँच्चीकै करप्सनमा उहाँहरू भेटिए अथवा अहिले जुन अख्तियारले देखाएको छ, उहाँहरूलाई अख्तियारको आँखाले देख्दैछ, त्यो देखाइ साँच्चै सत्य ठहरियो भने त पक्कै पनि पर्नु पर्ला नि त पिँजडामा त।
हेर्नुहोस् न, कानुनभन्दा माथि जब राजनीति हुन्छ सही कुरा पनि बेठिक हुन्छ भने हो कि होइन भन्ने जब भएपछि
अनि त्यसलाई त हामीले त्यसमा त हामी जाँदै गएनौँ। हाम्रो भनाइ के मात्र छ भने सबै सबुत हुँदा चाहिँ यहाँको नजरमा के छ, सम्भावना छ कि छैन?
होइन, सबुत सबै हो भनेर ठहराउने को ल भन्नुहोस्, तपाईँ हामी हो कि सर्वोच्च हो?
सर्वोच्च।
अब सर्वोच्च नै चाहिँ नि स्वतन्त्र छैन भने तपाईँ हामी भन्छौँ होइन।
हजुर
भनेपछि यो तर्कको लागि मात्रै भयो। अहिलेको अवस्था पत्यारिलो छैन। किन भने नेपालको राजनीति संविधानभन्दा माथि गयो, नवसामन्तवाद को थालनी हामीले यहाँ गऱ्यौँ।
हजुर
यसको नतिजा हामी सबै नेपालीले भोगिरहेछौँ।
हजुर
अन्ततगत्वा यही नै हो।
हजुर।
त्यसैले जहाँबाट बिग्रियो त्यहीँ जाऊँ भन्छु नि म।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो 62-63 सालका पूर्व मन्त्री, तत्कालीन मन्त्री, अहिलेका पूर्व मन्त्री श्री शमशेर जबरा। उहाँले अहिलेका व्यवस्थापन, अहिलेको राजनीतिक विषयवस्तुमा आफ्ना विचारहरू राख्नुभयो। यहाँले आफ्ना विचारहरू राखिदिनु भयो र सत्य तथ्य जनता सामु ल्याइदिन खोज्नु भएकोमा यहाँलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद, नमस्कार।